बुधबार भएको सौर्य एयरलाइन्सको विमान दुर्घटनामा परी ज्यान गुमाउनेहरूको शोकमा बिहिबार राष्ट्रिय झण्डा आधा झुकाइयो। राज्यले दुर्घटनामा आफ्ना नागरिकको मृत्यु हुँदा एक दिन शोकको रूपमा लिनु विवादको विषय होइन। विमान दुर्घटनामा ज्यान गुमाएकाहरूप्रति राज्यले देखाएको संवेदनशीलता र शोकको विरोध गर्नु पनि हुँदैन। विमान दुर्घटनाको विषयमा छानबिन गर्न समिति गठन पनि भएको छ। तर यति बेला त्रिशुली नदीमा 2 हप्ता अघि बेपत्ता बस र त्यसमा रहेका यात्रुको खोजी तथा उद्धारमा भने सरकारले देखाएको उदासीनताको विषय उठाउनै पर्ने देखिएको छ। दुईवटा बसमा गरी 62 यात्रु थिए। मुगलिन नारायणगढ सडक खण्डमा पर्ने सिमलतालमा पहिरोले ती दुईवटा बस बगाएर त्रिशुली नदीमा पुर्याएको थियो। अहिलेसम्म बसमा यात्रारत 24 जनाको शव फेला परेको छ भने बाँकीको अवस्था अज्ञात छ। बस पनि फेला परेको छैन। बसमा रहेका यात्रुका परिवार र आफन्त 2 हप्तादेखि दुर्घटनास्थल वरपर भौतारिरहेका छन्। तर सरकारी संयन्त्रले 38 जना यात्रुको अवस्था पत्ता लगाउन सकेको छैन। त्यसैले पनि विमान दुर्घटना र सडकमा गुड्ने सवारी साधन दुर्घटनामा सरकारले विभेद गरेको भनेर चौतर्फी आलोचना भइरहेको छ। जसरी 18 जनाको मृत्युले शोक भयो, त्यसैगरी 24 जना यात्रुको मृत्युलाई शोक ठानिएन। अनि बाँकी 38 जना यात्रु बेपत्ता हुँदा सरकारले किन बेवास्ता गर्यो? यही प्रश्न भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाललाई सोधेका थियौँ। मन्त्री दाहालले भने बस दुर्घटना र यात्रुको मृत्यु अनि बेपत्ताको सवालमा सरकार संवेदनशील रहेको दावी गरे। सिमलतालको घटनामा पनि सरकारले मृतकको खोजी कार्य र पीडित परिवारहरूलाई राहत वितरण गरेको मन्त्रीको भनाइ छ।
यस्तो कुरा उठेको चाहिँ छ होइन, यो जेन्युन कुरा छ। फेरि छन चाहिँ कुरा जेन्युन छ। यस सन्दर्भमा चाहिँ जस्तो हवाई दुर्घटनाको कुरा चाहिँ के हो भने अलिकति इन्टरनेसनलली पनि अलिक प्रभावित पार्ने कुरा हो होइन। अन्तर्राष्ट्रिय रूपमा पनि यो चाहिँ यसले चाहिँ जस्तो यहाँको चाहिँ सेक्युर छैन हवाई यात्रा भन्ने खालको एउटा सन्देश जाने भएको हुँदाखेरि सरकार चाहिँ यसमा संवेदनशील छ, त्यस्तो स्थिति होइन भनेर पार्नका लागि पनि सरकारले यो गर्ने चाहिँ गरेको छ होइन। अब यता जहाँसम्म दुर्घटनाको कुराहरू छ, यो यसमा हामी त्यसमा हामी धेरै नै संवेदनशील भएर टोली गठन गरेर होइन त्यहाँ हेरेर भारतदेखि पनि विभिन्न गोताखोरहरू अथवा त्योसँग एक्सपर्टहरू मगाएर 25वटा भन्दा बढी लासहरू त निकाल्ने पनि कामहरू गऱ्यौँ। हामीले 10 दिनभन्दा बढी नभेटिएको खण्डमा चाहिँ मृतक सरह उहाँहरूलाई पनि सपोर्ट गर्ने अथवा क्षतिपूर्ति दिने भन्ने निर्णय गरेका छौँ मन्त्री परिषदबाट। त्यसो हुँदा यो संवेदनशील विषय भएको हुँदाखेरि हामी यसबारेमा सोचिरहेका छौँ र यो जनताको तर्फबाट उठेको कुराहरू ठिकै छ।
त्यसो त हवाई दुर्घटनाले देशभित्र मात्र नभई अन्तर्राष्ट्रिय जगतले पनि चासो राख्ने गरेको छ। नेपाली आकाशमा हुने दुर्घटनाले विश्वभरका हवाई कम्पनीलाई झस्काउने गर्दछ, किनकि विश्वका जुनसुकै हवाई कम्पनीले नेपालमा उडान भर्न सक्दछ। त्यसैले हवाई दुर्घटनाको सत्य तथ्य छानबिन बाध्यात्मक समेत बन्न आउँछ। त्यसैले सरकारले विमान दुर्घटनाको विषय छानबिन गर्न समिति बनाएको छ।
यस्ता दुर्घटनाहरू किन हुन्छन्, त्यसको गहिराईमा अध्ययन गर्ने, त्यसको कारण खोज्ने र निवारण कसरी गर्न सकिन्छ समाधान समेत दिने गरी प्रतिवेदन तयार गरेर 45 दिनभित्र सरकारलाई बुझाउने गरी समिति बनाइएको छ। मलाई विश्वास छ त्यो समितिले यसका सम्पूर्ण पक्षहरूलाई खोतल्नेछ र त्यसको वास्तविक कारण प्रतिवेदनमा उल्लेख गरेर समाधानका विषयसहित त्यो प्रतिवेदन आउनेछ।
बुधबार भएको विमान दुर्घटनाबारे बुझ्न र घटनास्थल अवलोकनको लागि प्रधानमन्त्री, गृहमन्त्री, अन्य मन्त्रीहरू र सांसदहरू पनि दुर्घटनास्थल पुगेका थिए। तर चितवनको सिमलतालमा भएको बस दुर्घटनालाई बेवास्ता गरिएको छ। 2 हप्तासम्म पनि यात्रु नभेटिँदा सरकार हाइसन्चो मानेर बसिरहेको जस्तो देखिन्छ। सरकारले विमान दुर्घटनालाई गम्भीरतापूर्वक लिने तर सडक दुर्घटनालाई सामान्य रूपमा हेरेर विभेदकारी नीति लिएको भन्दै सामाजिक सञ्जालदेखि बाहिर समेत यसको चर्को आलोचना भइरहेको छ।